हेलो साथीहरू, नमस्ते अनि स्वागत छ फेरि आज अर्को नयाँ भिडियोमा। आजको भिडियोमा तपाईहरुले थम्बनेल देखिसक्नु भएको छ होला। हामी चाहिँ जापान SSW working भिजामा आइसकेपछि 5 वर्षभन्दा बढी बस्न मिल्दैन। अब के 5 वर्षपछि पनि हामीलाई चाहिँ केही तपाईको चाहिँ अप्सन्सहरू छ त, अथवा भनौँ केही नयाँ अपर्च्युनिटीहरू छ त जापानमा लङ टर्म बस्नको लागि? म यो विषयमा तपाईहरुलाई मैले जानेको बुझेको कुरा आज यो भिडियो मार्फत सेयर गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियो हेरिसकेपछि तपाईलाई केही न केही फाइदा चाहिँ अवश्य हुनेछ। तपाईको एउटा जापानको तपाईले चाहिँ बसाइ लम्ब्याउन चाहनुहुन्छ भने तपाईलाई केही न केही एउटा वे तपाईले चाहिँ चुज गर्न सक्नुहुनेछ, अथवा चाहिँ आफ्नो एउटा चाहिँ केही आइडियाहरू तपाईले चाहिँ लगाउन सक्नुहुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानलमा जोडिनुहोला। हामी चाहिँ जापान सम्बन्धीका वर्किङ भिजा लगायत विभिन्न भिजा सम्बन्धीका यस्तै यस्तै कुराहरू गरिराख्ने गर्दछौँ र धेरै कुरा नगरी आज भिडियोतिरै जाउँ। मेरो मेहनतको लागि एउटा लाइक पनि गरिदिनु होला भन्दै भिडियो स्टार्ट गर्न चाहन्छु। अब हामी सबैको समस्या भनेको अब जापान त आइयो होइन, त्यत्रो दुःख मेहनत गरेर पढे लेखेर चाहिँ अब जापान आइयो। SSW भिजामा जापान आउनेहरूलाई अब 5 वर्षपछि चाहिँ के गर्ने त भन्ने धेरैको चाहिँ खुल्दुलीको विषय हुनसक्छ। अब कति साथीहरूले चाहिँ एउटा वे पनि चुज गरिसक्नु भएको छ होला। अब धेरै साथीहरूलाई चाहिँ ओहो के गर्ने त, 5 वर्षपछि नेपाल फर्किने त, फेरि नेपाल फर्किसकेपछि जापान आउन सकिन्छ कि सकिँदैन, अथवा 5 वर्षपछिको विकल्प के त भन्ने कुरामा चाहिँ आज कुरा गर्नेछु। सर्वप्रथम त केही विकल्पहरू अवश्य छन्। ती विकल्पहरूमध्ये चाहिँ अब तपाईँले कुन विकल्प रोज्नुहुन्छ त्यसमा भर पर्ने हुन्छ। अब सबसे पहिला तपाईँ कुन फिल्डमा काम गर्दै हुनुहुन्छ त्यो फिल्ड अनुसार भर पर्छ है त साथीहरू। जस्तै कि तपाईँ नर्सिङ केयरमा हुनुहुन्छ, फुड सर्भिसमा हुनुहुन्छ, कन्स्ट्रक्सनमा हुनुहुन्छ, सिप बिल्डिङमा हुनुहुन्छ जस्ता विभिन्न क्याटेगोरी अनुसार चाहिँ तपाईँको वेमा चाहिँ अथवा भनौँ तपाईँको चाहिँ फिल्डमा भर पर्ने कुराहरू हुन्छ। जस्तै तपाईँ अब SSW भिजाबाट खाइगोमा काम गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ नर्सिङ केयरको लाइसेन्स पास गर्नुभन्दा अरू उपाय छैन। तपाईँले चाहिँ SSW भिजाबाट तपाईँ नर्सिङ केयरमा हुनुहुन्छ र तपाईँले चाहिँ खाइगो फुकुसिसी पास गरेर चाहिँ खाइगो भिजा चेन्ज गर्नुभयो भने चाहिँ जापानमा अनलिमिटेड बस्न पाउनुहुन्छ। यो कुरा सायद धेरैलाई नै थाहा छ होला, त्यो भएर मैले यसलाई चाहिँ सर्टकटमै टुङ्गाइदिएको होइन, यो विषयमा धेरै कुरा गर्नु छैन। र अब सेकेन्ड अप्सन्स भनेको तपाईँहरू अब यदि फुड सर्भिसमा हुनुहुन्छ, कन्स्ट्रक्सनमा हुनुहुन्छ, एग्रिकल्चर एबिसी जुन भिजामा हुनुहुन्छ SSW मार्फत नर्सिङ केयरभन्दा अरू जुनसुकै फिल्डमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त? अब धेरै साथीहरूले SSW 2 को बारेमा पनि सुन्नु भएको छ होला होइन। अब SSW 2 मा जान सकिन्छ भन्ने कुराहरू सुन्नु भएको छ होला। SSW 2 मा जानको लागि पनि केही रिक्वायरमेन्टहरू छन् जसको लागि हामीले धेरै नै सङ्घर्ष गर्नुपर्ने हुन्छ, यत्तिकै सजिलो छैन। तर जस अप्सन चाहिँ छ SSW 2 मा पनि जान सक्नुहुन्छ। अब SSW 2 भनेको के, SSW 1 भनेको के भन्ने धेरैलाई फेरि कन्फ्युज पनि लाग्न सक्छ, त्यो विषयमा म थोरै कुरा गर्छु है त। SSW 1 भनेको चाहिँ जुन हामी नेपालबाट 5 वर्षको भिजाको लागि चाहिँ हामी जापान आउँछौँ। यो 5 वर्षको भिजा पनि हामीले चाहिँ रेन्यू गर्दै गर्दै है, भिजा कोसिन गर्दै गर्दै चाहिँ 5 वर्ष बिताउने हो। हामीलाई एकैचोटि 5 वर्षको भिजा चाहिँ दिँदैन है त। नेपालबाट 1 वर्षको भिजा लिएर आउने, फेरि काम गर्दै जाँदा कम्पनीले राम्रो मान्यो, तपाईँलाई फेरि राख्न चाह्यो अथवा कम्पनीको अब रिक्वायरमेन्ट अनुसार अब स्टाफलाई चाहिँ निड छ भने चाहिँ तपाईँलाई फेरि भिजा रेन्यू गरेर राख्छ र त्यसै गरी नै 5 वर्ष पुरा भयो भने चाहिँ हामी नेपाल फर्किनुपर्ने हुन्छ। अब यसमा चाहिँ के छ भने हामीलाई चाहिँ केही सम अप्सन्सहरू पनि छ है त। कस्तो भने एउटा भनेको SSW 2 भयो, जसको लागि तपाईँले चाहिँ कुनै पनि सेक्टरमा है SSW को खाइगो भन्दा अरू कुनै पनि सेक्टरमा तपाईँ काम गर्दै हुनुहुन्छ भने विशेष गरी अझ सजिलो भनेको तपाईँ कन्स्ट्रक्सन र सिप बिल्डिङ्सको क्षेत्रमा चाहिँ यो अझ सजिलो छ र फुड सर्भिसमा पनि तपाईँले चाहिँ यो गर्न सक्नुहुन्छ, SSW 2 मा जान सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले मिनिमम आफ्नो कम्पनीमा 2 इयर्स एक्सपिरियन्स हुनु पर्यो, कम्पनीमा काम गरेको हुनु पर्यो र त्यसपछि भनेको SSW 2 को इक्जामको लागि मिनिमम N सानदेखि N निको इक्जाम ल्याङ्ग्वेज लेभल बनाउनु पर्यो तपाईँले र त्यसपछि भनेको SSW 2 को इक्जाम दिनुपर्ने हुन्छ र त्यो इक्जाम पास भइसकेपछि चाहिँ तपाईँ फेरि जापान लङ टर्म बस्न सक्ने र आफ्नो फ्यामिलीसँग बस्न सक्ने एउटा अपर्च्युनिटी पाउनुहुन्छ। र यसको विषयमा तपाईँलाई अझै बुझ्न मन छ भने म छुट्टै SSW 2 को बारेमा चाहिँ भिडियो बनाउँछु। तर आज भने हामीले चाहिँ रिलेटेड कुरा के हो भने के के अप्सन्सहरू छन् त भन्ने कुरा हो। एउटा भयो खाइगोको लागि खाइगो फुकुसिसी, यो पनि एकदमै गाह्रो नै विषय हो जो कि सिधै एसएसडब्लु भिजामा आउनेहरूको लागि है। अब सेनमन गएकोहरू पढेर गर्ने साथीहरूको लागि त अब तपाईँको लाइसेन्स नै नभए पनि त्यो तपाईँको सेनमन गएको भ्याइसकेपछि पनि पछि चाहिँ एउटा फुकुसिसीकै मान्यता दिन्छ होइन। अब हामी एसएसडब्लुमा आउनेहरूको लागि चाहिँ त्यो छैन। हामीले चाहिँ 3 वर्ष काम गरिसकेपछि पनि अब हेरुपा इची हेरुपा नि पास गरेर है, स्यो मेन्स्यो जिचुमेन्स्यो पास गरेर मात्रै तपाईँको चाहिँ फुकुसिसी दिनुपर्ने हुन्छ। अब सेकेन्ड अप्सन्स भनेको एसएसडब्लु 2 भयो, त्यो अब खाइगोभन्दा अरू सेक्टरको लागि भयो। र अब चाहिँ धेरै साथीहरूको बुझाइ के छ भने हामी चाहिँ 5 वर्ष काम गऱ्यौँ र भ्याइयो, अब नेपाल जान्छौँ, त्यसपछि फर्केर कुनै अर्को सेक्टरमा आउनु मिल्छ कि नै। मान्नुहोस् म अहिले खाइगोमा छु, मैले चाहिँ खाइगो 5 वर्ष बिताएँ तर मैले फुकुसिसी लिएन, अब म नेपाल जान्छु र म फेरि होटलतिर अथवा कन्स्ट्रक्सनतिर आउन मिल्छ कि नै भन्नुहुन्छ। यो चाहिँ अहिलेसम्म मिल्छ भन्ने कुरा चाहिँ छैन है, यसमा चाहिँ मिल्दैन नै भन्ने छ। बाई the way तपाईँ 5 वर्ष पुरा नगरी नेपाल फर्किनुहुन्छ र तपाईँसँग एसएसडब्लु तोक्तेगिनो भिजाको केही लिमिटेड टाइम छ। मान्नुहोस् तपाईँ 3 वर्षमा नेपाल फर्किनुभयो, फेरि नेपालबाट प्रोसेस गरेर 2 वर्षको लागि अर्को कुनै कामको लागि चाहिँ अर्को सेक्टरको लागि चाहिँ आउन सक्नुहुन्छ। तर 5 वर्ष नै सिद्ध्याएर जानुभयो भने चाहिँ तपाईँ फेरि अर्को सेक्टरमा आउन पनि सक्नुहुन्न है त। एउटा चाहिँ यो भयो। अब तपाईँको अर्को अप्सन्स भनेको के छ भने एसएसडब्लु वर्किङ भिजामा तपाईँ 4 वर्ष काम गर्नुहोस् है, त्यसपछि भनेको 1 वर्ष बचेको हुन्छ, त्यो 1 वर्ष बचेको 1 वर्षमा चाहिँ तपाईँले स्टुडेन्ट भिजामा चेन्ज गर्नु सक्नुहुन्छ। यो चाहिँ मलाई एउटा बेस्ट त्यो भनौँ न अप्सन जस्तो लाग्छ है त। स्टुडेन्ट भिजामा चेन्ज गर्न सक्नुहुन्छ है। हामी अब स्टुडेन्ट भिजामा चेन्ज गर्नुको लागि यदि तपाईँले यहीँ जापान बस्दा बस्दै N3 लेभलको भाषा पनि पास गर्नुहुन्छ भने सिधै सेनमन पनि जान सक्नुभयो। तपाईँ निहोङ्गो गएको नगएर सेनमनमा जान सक्नुहुन्छ। सेनमनबाट तपाईँले कुनै एउटा सब्जेक्ट चुज गरेर अब 2 वर्ष 3 वर्षको टाइम पिरियडमा तपाईँले चाहिँ त्यो सेनमन पनि भ्याएर फेरि पुनः लङ टर्मको लागि चाहिँ फेरि जापानको वर्किङमै रिटर्न हुन पनि सक्नुहुन्छ। तर अब भनेको जति सजिलो पनि छैन, यसको लागि तपाईँहरूले सङ्घर्ष गर्नुपर्ने हुन्छ होइन। अब सजिलो त कुनै पनि फिल्डमा छैन। एउटा अप्सन भनेको एसएसडब्लु 2 पछिको एउटा नाइस अप्सन भनेको चाहिँ स्टुडेन्ट भिजातिर चेन्ज गर्ने है। त्यसपछि अर्को भनेको तपाईँको इन्जिनियर भिजा। यदि तपाईँ ब्याचलर पास हुनुहुन्छ भने तपाईँ चाहिँ इन्जिनियरिङ भिजातिर गिजिनकोको भिजातिर जान सक्नुहुन्छ। त्यो पनि एउटा राम्रो अप्सन्स भयो है, त्यो पनि राम्रो छ। र अर्को भनेको तपाईँ अब कुक सम्बन्धी तपाईँलाई नलेज छ भने कुक भिजामा पनि जान सक्नुहुन्छ। र अर्को लास्ट अप्सन भनेको तपाईँको business visa, business manager visa भन्छ, त्यो भिजामा जान सक्नुहुन्छ। त्यसको लागि पनि केही रिक्वायरमेन्टहरू छन्। अब यसको लागि छुट्टै छुट्टै भिडियोहरू बनाउनु पर्ने हुन्छ। र अब केही सम अप्सन्सहरू चाहिँ छ। बाई the way तपाईँलाई चाहिँ जापानमै बसिराख्नु छ भने चाहिँ यी विकल्पहरू रोज्न सक्नुहुन्छ। अब बाई the way तपाईँ अहिले नर्सिङ केयरमा काम गर्दै हुनुहुन्छ, फुकुसिसी लिन गाह्रो जस्तो लाग्छ भने चाहिँ मान्नुहोस् तपाईँसँग मिनिमम म्याक्सिममको अब 3 इयर्स मोर देन तपाईँसँग छ भने चाहिँ तपाईँ मान्नुहोस् कन्स्ट्रक्सनमा जानुभयो अथवा सिप बिल्डिङतिर जानुभयो भने चाहिँ 2 इयर्स काम गर्नुभयो र 2 इयर्सपछि तपाईँले चाहिँ एसएसडब्लु 2 को इक्जामहरू दिन सक्नुहुन्छ तयारी गरेर, र त्यसरी पनि तपाईँ फेरि इक्जाम पास हुनुभयो भने लङ टर्म जापान बस्न सक्नुहुन्छ। तर अहिलेसम्मको समय अवधिमा हेर्दाखेरि अब धेरै साथीहरूको अब अहिले एसएसडब्लु वर्किङ भिजाको 5 वर्ष कम्प्लिट पनि भइ नसकेको, प्लस अब अहिले नै एसएसडब्लु 2तिर गएर चाहिँ भनौँ न अब एसएसडब्लु 2मा चेन्ज गरेँ भन्ने साथीहरू पनि त्यति देख्न चाहिँ पाइँदैन, किनभने जापानमा काम गर्दै लेखाइ पढाइसँगैको त्यो आफ्नो कुरालाई अगाडि बढाउन पनि एकदमै गाह्रो नै छ होइन, सोचेको जस्तो सजिलो छैन। र अब हेरौँ भोलिको दिनमा 5 वर्ष भ्याएर नेपाल फर्किनेको सङ्ख्या अथवा भनौँ नेपाल मात्रै नभएर विभिन्न देशहरूबाट आएको कामदारहरू हुनुहुन्छ, उहाँहरू आफ्नो देश फर्किने सङ्ख्या धेरै भयो, जापानमै त्यो इस्टाब्लिस हुन नसक्नेको सङ्ख्या अलि धेरै भयो भने चाहिँ सायद जापान सरकारले पनि केही सोच्देला अथवा एसएसडब्लु भिजाको टाइम ड्युरेसनलाई चाहिँ लम्बाइदिएला, त्यो हाम्रो लागि फाइदाको विषय हुनसक्छ। सो गाइज आजको भिडियोमा यही एउटा जिज्ञासाहरू, मसँग भएको जिज्ञासाहरू तपाईँसँग पोखेँ र तपाईँसँग भएको जिज्ञासाहरूको केही अलिकति कुराहरू गर्ने प्रयास गरेँ। सो यसमा पनि धेरै प्रश्नहरू हुनसक्छ, तपाईँहरू कमेन्ट गर्नुभयो भने त्यही आधारमा फेरि मैले केही भिडियोहरू लिएर आउनेछु।
त्यतिन्जेलसम्मको लागि खुसी रहनुहोस्, मस्त रहनुहोस्, सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्। Thank you so much. See you next video.